जे भयो भयो, सकियो। खेल सकिएपछि स्कोर बोर्डमा अङ्क मात्र देखिन्छ, तर त्यो अङ्कभित्र कथा हुन्छ, सफलताको, गल्तीको, दबावको, अपेक्षाको। जितले कमजोरी ढाकिदिन्छ, हारले साना साना चिरा प्रष्ट देखाइदिन्छ। इङ्ल्यान्डसँगको साहसी प्रदर्शनपछि देवत्वकरण गरिएका खेलाडी इटलीसँग 10 विकेटले हार्दा केहीको नजरमा खलनायक बने। तर खेल यति निर्दयी पनि हुँदैन। एउटै म्याचले कोही देवता वा दानव हुन सक्दैन। नेपाल कमजोर टिम होइन, यो कुरा विश्व क्रिकेटले बुझेको छ। कार्डियाक किड्स उपनाम पाएको टिमले फेरि एकपटक मुटु समात्ने खेल खेल्यो, तर हारसँगै धेरै प्रश्न पनि आए। तर हारको धुलो बसेपछि एकछिन शान्त भएर हेर्नुपर्छ, नेपालले के गुमायो भन्दा बढी के पायो। पहिलो, नेपाल विश्वको नक्सामा अझै गहिरो छाप छोड्न सफल भयो। विश्वका धेरै देशका दर्शकले पहिलो पटक नेपाललाई गम्भीर रूपमा हेरे। सामाजिक सञ्जालमा, कमेन्ट्री बक्समा, विश्लेषण कार्यक्रममा नेपाल उच्चारण भयो। एउटा सानो देशले ठूलो मञ्चमा आफ्नो पहिचान मजबुत बनायो। दोस्रो, नेपाली समर्थकको जोस विश्वले देख्यो। रङ्गशालामा होस् वा टेलिभिजन स्क्रिनमा नेपाली दर्शकको ऊर्जा अलग्गै देखियो। क्रिकेटका गभर्निङ बडी आइसिसी र एसिसीले पनि बुझ्न बाध्य भए कि एसोसिएट राष्ट्रहरूमा क्रिकेट केवल खेल होइन, भावना हो। लगानीको अभाव छ, प्रतिभाको होइन। यही विश्वकपले नेपाली खेलाडीलाई विभिन्न फ्रेन्चाइज लिगको राडारमा पनि राख्यो। तेस्रो, विश्व क्रिकेटले नयाँ स्टार चिने, दिपेन्द्र सिंह ऐरी। पहिले नेपाल क्रिकेट भनेपछि धेरैलाई सन्दीप लामिछानेको नाम मात्र थाहा हुन्थ्यो। अब दिपेन्द्रको नाम विश्वभरि गुन्जियो। लगातार दुई अर्धशतक, 4 खेलमा 169 रन, सर्वाधिक रन स्कोरर सूचीमा दोस्रो स्थानमा, दबावमा खेल्ने, टिमलाई सम्हाल्ने, म्याच जिताउने खेलाडीको छवि बनाए। चौथो, 12 वर्षपछि विश्वकपमा जित। 2014मा अफगानिस्तानलाई हराएपछि नेपाल 3 संस्करणमा छनौट हुन सकेन। 2024मा सहभागितामै सीमित भयो, तर यसपटक स्कटल्यान्डमाथि जित निकाल्दै पराजयको लामो श्रृङ्खला तोड्यो। त्यो जित केवल अङ्क होइन, मानसिक अवरोध तोड्ने क्षण थियो। पाँचौं, ब्याटिङमा प्रगति। नेपालको पुरानो कमजोरी मिडल अर्डर, तर यस संस्करणमा 4 खेलमा 607 रन, औसतमा 150 रन प्रति म्याच भन्दा बढी। 2014मा 3 खेलमा 385 रन, 2024मा 416 रन, यो पटक सबैभन्दा बढी रन। 4, 5 र 6 नम्बरका खेलाडीले जिम्मेवारी लिए। यो ठूलो संकेत हो, नेपाल केवल बलिङ टिम होइन। छैटौं, निडरता। क्रिकेटका महाशक्तिसँग नेपाल डराएर होइन, डटेर खेल्यो। खेलाडीले आफ्नो स्तर आफै अनुभव गरे। हामी सक्छौँ भन्ने विश्वास कागजमा होइन, मैदानमा जन्मियो। अब कुरा कमजोरीको। इङ्ल्यान्ड विरुद्धको प्रदर्शनले अपेक्षाको आँधी ल्यायो, प्रशंसाको बाढी आयो। सम्भवतः त्यही कतै ध्यान भङ्ग भयो। प्रशिक्षक स्टुअर्ट लले सामाजिक सञ्जालले खेलाडीको फोकस बिगारेको टिप्पणी गरे। कप्तान रोहित कुमार पौडेलले त्यसलाई व्यक्तिगत स्वतन्त्रतासँग जोडे। साँचो के हो? सायद दुवै बीचको सन्तुलन। विश्वकप केवल मैदानमा होइन, मोबाइल स्क्रिनमा पनि खेलिन्छ। त्यो दबाव व्यवस्थापन गर्न सिक्नुपर्छ। अर्को मुद्दा, सेट टिम नहुनु। हरेक खेलमा संयोजन परिवर्तन, एक खेलमा डेब्यू, अर्कोमा बेन्च, भूमिका स्पष्ट नहुनु। ठूलो प्रतियोगितामा स्थिरता आवश्यक हुन्छ। प्रयोगशाला होइन, परिणाम चाहिने मञ्च हो। सन्दीप लामिछानेले अपेक्षा अनुसार खेल्न सकेनन्। कुल 14 विकेट मध्ये नन्दन र दिपेन्द्रले 7 विकेट मारे, सोमपालले 3 विकेट लिए। मुख्य स्ट्राइक बलर निस्तेज हुँदा टिमको सन्तुलन हल्लिन्छ। अरू कारण पनि थिए, पिचसँग अपरिचितता, टसले साथ नदिनु, दबावमा निर्णय कमजोर हुनु। तर यी सबै सिकाइका अध्याय हुन्। हारले पीडा दिन्छ, तर हारले सिकाउँछ पनि। जितले उत्सव दिन्छ, तर कहिलेकाहीँ झुक्क्याउँछ पनि। नेपालले यो संस्करणमा ट्रफी जितेन, तर सम्मान जित्यो, पहिचान जित्यो, आत्मविश्वास जित्यो। अब प्रश्न एउटै हो, यो सिकाइलाई पुँजी बनाउने कि भावनामा बगाउने? अर्को संस्करण टाढा छैन। अहिले देखिएका कमजोरी सुधार्न सके नेपाल केवल सहभागी होइन, प्रतिस्पर्धी हुनेछ। खेल हारेको हो, यात्रा होइन। यो अन्त्य होइन, अर्को अध्यायको सुरुवात हो।